त्यो मम्मीहरू पनि अनि भनेर तिमी मरे पनि केही हुन्न मलाई अनि भन्नु भयो कि दिदीले चाहिँ गरे, म मरिदिन्छु मम्मी अनि भने मम्मीलाई भनेको हो।
त्यस्तोसम्म पनि भन्नुभयो है दिदीले। हजुर।
Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। र आज हामीसँग हुनुहुन्छ एकदमै मिठो आवाजकी धनी माया परियार हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ, उहाँको मिठो आवाजमा त्यो गीत सुन्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्कार सम्पूर्ण दर्शकहरूमा।
के छ मायाजी, आराम हुनुहुन्छ है?
एकदमै
कसरी दिनहरू बितिरहेछन्?
यत्तिकै काम गर्ने बस्ने।
यत्तिकै काम गर्ने बस्ने, गीत पनि गाउने होला नि?
हजुर हजुर, हल्का।
हल्का मिठो आवाज छ, गीत गाउनुहुन्छ?
हजुर, त्यति धेरै त राम्रो त छैन तर कोसिस गर्छु।
जे होस् गाउनुहुन्छ।
हजुर,
कहिलेदेखि गाउन लाग्नु भयो?
मैले त गीत गाउन थालेको त धेरै भयो, तर रेकर्डिङ धेरै गरेको छैन, एउटा दुइटा मात्रै।
यहाँको घर चाहिँ कहाँ?
प्युठान।
ए प्युठानको मान्छे काठमाडौँ आउनु भएको छ।
हजुर,
कति भयो काठमाडौँ आएको?
समथिङ 6 वर्ष।
औ 6 वर्ष भइसक्यो।
हजुर,
यहाँको वातावरण, यहाँको परिस्थिति सबै बुझिसक्नु भएको छ।
बुझिसकेँ।
के छ प्युठानमा छँदाखेरि कसरी बित्यो यहाँको बाल्यकाल?
बाल्यकाल त धेरै दुःख सङ्घर्ष गरेर।
दुःख सङ्घर्ष गरी नै बित्यो है।
हजुर, एकदमै। हजुर
ठिक छ, यतिखेर सुरुमा एउटा गीत सुन्छौँ। अघि मैले पनि हाम्रा दर्शकहरूलाई भनिसकेको छु, एकदमै मिठो आवाजकी धनी माया परियार यतिखेर हामीसँग हुनुहुन्छ।
हजुर
मिठो आवाज छ भनिसकेको छु। हाम्रा दर्शकहरूलाई पनि खुल्दुली लागिसकेको छ।
हजुर
कति धेरै कुरा गरेको, पहिला उहाँको गीत सुन्न पाए हुन्थ्यो भनेर चाहिँ कुरिरहनु भएको छ। सुनाइदिनुहोस् उहाँको त्यो हुन्छ नि मनको तिर्सना मेटाइदिनुहोस्।
हजुर, मैले आफैले गाएको गीत अनि इन्द्र दाहाल शिशिरको शब्दमा अनि सङ्गीत चाहिँ रेशम केसीको सङ्गीतमा अनि राजु परियार दादा र मैले गाएको गीत म दर्शकहरूलाई सुनाउन चाहन्छु यहाँबाट।
ल हजुर हजुर हजुर, ल हुन्छ, सुनौ मायाजी।
माफ गर है आँखाको नानी हो, रुँदा रुँदै यो परान जानी भो, सँगै हो नि कसम खायौ, सँगै हो नपाएन, बिन्ती गर्छु दैवतलाई भो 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 भो, अब मलाई यो दुनियाँ चाहिएन, अब मलाई यो दुनियाँ चाहिएन। हजुर
भो मलाई अब यो दुनियाँ चाहिएन।
हजुर,
किन नचाहिने हो र? के भयो त्यस्तो हाम्रो मायाजीलाई दुनियाँ नै नचाहिने पर्ने? त्यति धेरै पीडा केले चाहिँ थेचार्यो?
होइन, पीडा त धेरै हुन्छ होइन, जिन्दगी जिउनका लागि त पीडा नसहिकन त जिन्दगी जिउँदैन होइन, तर पनि यसमाथि पनि कोही नहुँदा, आफन्त आफन्त जस्तो नभइदिँदा होइन, एक्लै जिउनु पर्दा धेरै दुःख लाग्छ, धेरै गाह्रो हुन्छ।
आफ्नो मान्छे आफ्नो नभइदिँदा होइन, जुन पीडाका पहाडहरूले चेपिँदा गाह्रो हुन्छ नि है बिरानो सहरमा।
हजुर, आफन्तहरूले पनि आफन्तको व्यवहारहरू नदेखाउँदा। हजुर, धेरै गाह्रो। हजुर,
अनि के छ बाल्यकाल चाहिँ कसरी बित्यो प्युठानमा? अनि कति पढाइ लेखाइलाई कतासम्म पुर्याउनु भयो, छोड्नुभयो, के गर्नुभयो?
पढ्न चाहिँ हजुर पढाइ चाहिँ मैले छोडिसकेँ अब पहिले नै। पढ्न चाहिँ धेरै मन थियो हाम्रो चाहिँ, छोराछोरी धेरै के हाम्रो बाबाको चाहिँ, हाम्रो बाबा मम्मी चाहिँ हामी 9 भाना।
कतिजना हुनुहुन्थ्यो? 9 भाइ बहिनी।
हजुर, 9 भाइ बिनामा अब पढ्दाखेरि त अब
हजुर। तपाईँ चाहिँ कतिको नम्बरमा पर्नुभयो?
म काइली हो, हामी 7 बहिनी दिदी बहिनी हो, अनि म काइली चाहिँ हो।
ए काइली। हजुर हजुर।
अनि 2 भाइ दादाहरू हुनुहुन्थ्यो, पोहोर साल चाहिँ एउटा दादा बित्नुभयो, अब एकजना मात्रै हुनुहुन्छ
के भएर बित्नुभयो?
झुन्डेर।
झुन्डिएर बित्नुभयो है।
हजुर,
ए अनि बाबा मम्मीले के गर्नुहुन्छ?
केही गर्नुहुन्न, यतिकै बस्नुहुन्छ, धेरै बुढो बुढो हुनुहुन्छ, केही गर्न सक्नुहुन्न।
ए केही गर्न सक्नुहुन्न।
हजुर,
गीत त उहीँ प्युठानमै छँदाखेरि नै गाउनुहुन्थ्यो होला नि?
हल्का गाउँथेँ जङ्गल जाँदाखेरि, अब त्यस्तो अवसरहरू त त्यस्तो थिएन नि त गाउँघरमा पनि, अब छोरी मान्छेलाई खासै हिँड्न पनि नदिने होइन, अब यताउता हिँड्न हुँदैन भन्ने टाइपको हुन्थ्यो नि त कुरा पनि, त्यो भएर यताउता हिँड्न पाएन, घरमै काम गर्ने यताउता होइन, त्यो भएर त्यही हो, हल्का फुल्का गाउँथेँ।
हजुर। हल्का फुल्का चाहिँ गाउनुहुन्थ्यो।
हजुर,
कसरी काठमाडौँसम्म आउनुभयो त नि, उक्लिनु भयो?
काठमाडौँ काम गर्नकै लागि भनेर आएको, हाम्रै गाउँको
हजुर
भतिजाहरू पर्नेहरू थिए यता, अनि काम गर्न आउनुहोस् भनेर उहाँहरूले नै बोलाएर अनि एउटा भेनाजु, उहाँहरूको भेनाजु हुनुहुन्थ्यो गाउँको, उहाँ भेनाजुसँगै आएको।
ए है, के छ मम्मी बाबासँग कुराकानी हुन्छ हुन्न, के कस्तो छ?
हजुर। कुराकानी त हुन्छ तर मोबाइल छैन घरमा अहिले।
ए मोबाइल घरमा छैन है, याद आउँछ होला नि त, कुराकानी गर्न मन लाग्छ होला मम्मीसँग है?
हजुर। याद धेरै आउँछ नि, लाग्छ। हजुर, धेरै लाग्छ नि।
कसरी कन्ट्याक्ट गर्नुहुन्छ त? अब घर कति कहिले जाने?
गाउँमा फोन गर्छु, गाउँमा फोन गरेर अनि मोबाइल लगिदिनु भनेर गर्छु।
हजुर, गाउँमा फोन, अरू साथी अरू गाउँघरतिरकोलाई अरूलाई फोन गरेर नम्बर लगिदिनु, फोन गर्दा गराइदिनु न भन्ने है।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ घरबाट मम्मीले?
घरबाट तनाव नल्याऊ अनि दुःख गर, गर्नै पर्छ भन्नुहुन्छ।
दुःख गर्नुपर्छ, दुःख नगरी सुख मिल्दैन भन्नुहुन्छ है।
हजुर हजुर। अब छोरी मान्छेलाई त यस्तो हुन्छ, टाइम पुगेपछि अब बिहे गर्नुपर्छ भन्नुहुन्छ घरबाट त, धेरै दुःख पायो भन्नुहुन्छ।
के छ हाम्रो मायाको चाहिँ अवस्था के हुन्छ त? अब बिहे कहिले हुन्छ?
बिहे चाहिँ नगर्ने, अझै धेरै दुःख गर्नु छ, धेरै सङ्घर्ष गर्नु छ होइन।
अब त हुर्की बढिसकेकी छोरी होइन, काठमाडौँमा यत्तिकै घुमिरहनु भन्दा पनि अब ठिक छैन छोरी, घर आइज, अब बिहे गर्नुपर्छ भन्ने कुरा एउटा प्रेसर पनि हुन्छ नि।
हजुर हजुर हजुर। प्रेसर गर्नुहुन्छ होइन, कस्तो भन्नुहुन्छ भने अब हामीले बिहे गर्नै पर्छ यो मान्छेसँग गर भनेर भन्दैनौँ, तिमी जो खुसी लाग्छ त्यो मान्छेसँग गर, तर तिमीलाई साथ दिने मान्छे चाहिन्छ भन्नुहुन्छ। म चाहिँ अलिकति रोगी छु नि त, अनि
रोगी छु भन्नुभयो, के को रोगी हो?
टाउको पनि पेटको पनि, त्यही भएर अनि तिमी धेरै दुःख गर्यौ पनि, अनि तिमीलाई धेरै गाह्रो छ, अनि अब चाहिँ बिहे गर्नुपर्छ, तिमीलाई सम्हाल्ने मान्छे चाहिँ चाहिन्छ, हामीलाई पनि दुःख लाग्छ, हामी हुँदै बिहे गर भन्नुहुन्छ।
है, बुढाबुढी भइसक्नु भएको छ।
हजुर। धेरै बुढो बुढो भइसक्नु भएको छ। बाबा फेरि अलि छातीको बिमार छ बाबाको, त्यही भएर काम गर्न सक्नुहुन्न, टाइम टाइममा हस्पिटल लिइराख्नुपर्छ।
हजुर। कसरी बस्नु भएको छ त, म्यानेज गर्नु भएको छ काठमाडौँमा? आफै पनि बिरामी हुनुहुन्छ, एउटा गीत सङ्गीतको बाटोलाई अँगाल्नु भएको छ होइन, कसरी दिनचर्याहरू बिताउनु भएको छ त हाम्रो मायाले
हजुर हजुर। दिन त कसरी कसरी धेरै गाह्रो छ नि।
है?
अनि काम गर्यो होइन, एउटा सानोतिनो पसलमा काम गर्यो, त्यसपछि अब स्यालेरी आउँछ कति, त्यसले भाडा तिर्ने, खाने, घरमा पठाउने, दुईवटा बहिनी पढाउने।
दुईटा बहिनीलाई पनि तपाईँले नै पढाउने खर्च धान्नुपर्छ,
हजुर। कोही छैन घरमा हेर्ने भनेकै मैले नै हो। अनि आश भनेको मेरो नै हुन्छ। अनि बहिनीहरूलाई पढाउन पनि अब जे चाहिन्छ, अब ल दिदी यस्तो भनेपछि मैले पुऱ्याउनु पर्छ।
पुर्याउनुपर्छ, गाह्रो हुन्छ होला नि है?
धेरै गाह्रो हुन्छ, आफूले नखाएर नि गर्नु पऱ्यो नि, बहिनीहरूको भविष्य त बिगार्नु भएन,
आफूले नखाई होइन, आफ्नो पेट रित्तो राखेर पनि बहिनीहरूको पेट भर्नु परेको छ, बहिनीहरूको सपनालाई पुरा गर्नु परेको छ है।
जोगाउनु पऱ्यो, गर्नु पर्यो।
अनि औषधि उपचार कसरी गर्नुहुन्छ त? आफै पनि बिरामी छु भन्नुभयो क्यार,
औषधि उपचार त अब त्यही त हो, काम गर्ने, अनि त्यसपछि अब काम गरेपछि कति आउँछ पसलमा।
के काम गर्नुहुन्छ? पसलमा काम गर्नुहुन्छ है?
हजुर, पसलमा काम गर्छु, 4 बजे राति नै उठ्नुपर्छ, काम गर्न जान्छु।
ए
अनि हजुर 4 बजे नै उठेर काममा जानुपर्छ, 5 बजे जान्छु अनि आउँछु फेरि दिउँसो आउँछु 2-3 बजीतिर।
बिहान 4 बजे नै उठ्नुपर्छ। दिउँसो 2-3 बजे नै फेरि फर्किने टाइम मिल्छ?
त्यति नै काम त्यति नै हुन्छ। अनि त्यसपछि मैले आएर पकाएर खानुपर्छ नि त आफै रुममा।
के छ अब बहिनीहरूलाई आफैले धान्नु परेको छ, त्यसैमा उपचार खर्च धान्नु परेको छ।
हजुर हजुर।
अब कहिले कस्तो त साहुले पैसा नदिएको होइन, त्यो अप्ठ्यारो त झेल्नु पर्छ होला नि त, गाह्रो हुन्छ होला नि।
यस्तो छ, अब साहुले त पैसा त दिनुहुन्छ, आफूले काम गरेपछि त नदिने कुरा भएन, पैसा त दिनुहुन्छ, तर स्यालेरी थोरै छ, भाडा तिर्न खाना पनि पुग्दैन कि, धेरै गाह्रो हुन्छ।
अझै ए ठिक छ।
हजुर
यतिखेर मम्मीले पनि हेर्नु भएको छ होला प्युठानमा मेरो छोरी चाहिँ आज मिडियामा आएको छ भनेर चाहिँ तपाईँको कुरा, तपाईँको आवाजलाई सुनिरहनु भएको छ होइन, के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर। मम्मीहरूलाई चाहिँ कस्तो छ भने अब हामीलाई हेर्ने मान्छे छैन, अब एउटा दाइ पनि इन्डियातिरै गएर आउँदै नआउने, खासै घरमा आउनुहुन्न होइन, त्यही भएर हेर्ने मान्छे छैन, अब कसले हेर्छ भन्ने चिन्ता छ नि। अनि त्यो चाहिँ तनाव नलिनु, अनि म हुँदासम्म चाहिँ तपाईँहरूलाई दुःख दिन्न, जति नै गाह्रो भए पनि मम्मी बाबालाई चाहिँ म पाल्छु भन्छु।
हजुर, कुराकानी त हुन्छ होला नि दादासँग?
त्यस्तो मसँग चाहिँ त्यति धेरै हुँदैन, कहिलेकाहीँ घरमा त हुन्छ अरे। अनि मैले चाहिँ मलाई धेरै गाह्रो भयो क्या, धेरै ऊ भएको थियो, धेरै तनाव भएको थियो, बिमार पनि त्यस्तै भएको थियो।
के भएको थियो? हजुर।
अनि त्यो भएर चाहिँ मैले चाहिँ मर्छु भनेर औषधि खाएको थिएँ।
मर्छु भनेर औषधिसम्म पनि खानुभयो। त्यस्तो के पीडा परेको थियो हाम्रो मायाजीलाई?
त्यस्तै
कस्तो त्यस्तै भन्न मिल्छन् भन्नु न।
त्यो मम्मीहरू पनि। अनि एकछिन बन्द गर्नु।
ठिक छ, सरी, मैले चाहिँ तपाईँको विगतको कुराहरूलाई खुट्याएँ, सरी भन्छु। ठिक छ मायाजी, सम्हाल्नुहोस् आफूलाई, होइन? त्यो एउटा क्षण, त्यो एउटा विगत थियो, होइन? त्योबाट चाहिँ पार भइसक्नु भएको छ। साहस लिनुपर्छ, साहस साथ अगाडि बढ्नुपर्छ,
हजुर,
निराश हुनु हुँदैन।
कस्तो
के छ त्यसपछि त दादाहरू आउनुभयो, यताउता गर्नुभयो भएन? अनि त्यसपछि त तपाईँको अवस्था पनि निकै नाजुक भयो होला, होइन? सेवन गरिसकेपछि।
अहिले भर्खरै हो कि मैले औषधि खाएको चाहिँ समथिङ त्यसै 15-20 दिन भयो।
हजुर हजुर। त्यस्तो औषधि खानै पर्ने, मर्नै पर्ने के चाहिँ बाध्यता थियो र हाम्रो मायाजीलाई? काठमाडौँ दुःख सुख जसो तसो गर्दै दिनहरू त बिताइरहनु भएको थियो होला।
अब काम गरेँ होइन, काम गरेँ अनि जम्मा मैले काम गरेको महिनामा 10,000 आउँछ होइन।
हजुर।
अनि त्यसले भाडा तिर्ने, खाने, अनि घरमा मम्मीलाई नि हेर्नु पऱ्यो। मम्मी नि बिमारी भएर यहाँ आएको आइ गर्नुहुन्छ क्या।
हजुर। ए मम्मी पनि बिरामी हुनुहुन्छ है?
अनि अब
मम्मी पनि बिरामी, बाबा पनि बिरामी होइन?
हजुर, अनि त्यो भएर चाहिँ मैले अब मम्मीलाई औषधि गरेर पठाएँ। अनि म आफू बिमारी भएको भई गरेँ। अनि त्यसपछि अब पैसा नि हुन्न थियो नि त, अब 10,000ले अब भाडा तिर्ने, खाने, अनि फेरि मम्मीलाई औषधि उपचार गर्नलाई त अब धेरै गाह्रो हुन्छ नि त। अनि त्यो भएर चाहिँ अब केही गर्ने उपाय नै लागेन क्या। अनि आफन्त पनि आफन्त जस्तो नभइदिने होइन, दुःख परेपछि त कसले नै बुझ्छ र होइन, त्यो बुझ्ने कुरै भएन।
हजुर। आफन्तले पनि साथ दिएनन् है?
अनि त्यो भएर चाहिँ पैसा पनि थिएन। अनि बाबाको चाहिँ खुट्टा सुन्निएर हिँड्ने भएको छैन, भित्र बाहिर गर्न नि सक्नुहुन्थेन कि। फोन गर्दाखेरि त्यो भन्नुभयो, अनि पैसा चाहियो अनि भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि मैले चाहिँ अनि बहिनीले चाहिँ अनि अब इक्जाम आउन लाग्यो, पैसा चाहियो यताउता, अनि ट्युसन पढ्नु पऱ्यो भनेको थियो। अनि त्यति बेला चाहिँ फेरि अलिअलि अब घर बनाउँदाखेरि अलि सानो सानो घर बनाएको थिएँ, घर थिएन पहिला, त्यो घर बनाउँदाखेरि ऋण पनि तिरेको थिएन कि। अनि अलिअलि त पठाइदिएको थिएँ, त्यति तिरेको थिएन। अनि त्यो भएर त्यो पैसा लिएको ठाउँमा चाहिँ, ऋण लिएको ठाउँमा चाहिँ अनि पैसा चाहियो पैसा चाहियो भन्नुभएको थियो।
हजुर।
अनि अब थिएन, अनि पोख्नु पोख्नु भन्थेँ मैले। अनि मेरो दिदीलाई चाहिँ फोन गरेर भन्नुभएछ उहाँले चाहिँ। अनि दिदीले फेरि बेसकिन कराउनु भयो क्या मलाई,
दिदीलाई पनि गाली गर्नुभयो?
दिदीले मलाई गाली गर्नुभयो।
ए हजुर।
अनि दिदीले मलाई गाली गर्नुभएको थियो बेसकनी। दिदीले मलाई कराउनु भयो, तिमीले किन यस्तो गर्यो, किन पैसा लियो अनि भनेर भन्नुभयो।
हजुर। हजुर।
त्यो भन्दाखेरि चाहिँ अब दुःख लाग्छ नि त, मम्मीहरू बस्ने ठाउँ नै थिएन कि होइन।
हजुर।
त्यो भएर चाहिँ मैले चाहिँ त्यस्तो पैसा लिएर अनि घर सानो बनिदिएको। अनि त्यही भएर अलिअलि गरिदिएर बनाइदिएको। त्यही भएर पैसा अलि पुगेको थिएन, अनि त्यही भएर ऋण लिएको नि त, त्यो तिर्न सकेको थिएन।
हजुर।
अनि त्यो भएर चाहिँ टर्चर भयो क्या धेरै नै।
त्यो भएर पनि टर्चर पनि आइरहेको थियो।
उहाँले पनि अब तेरो बहिनीलाई मैले पैसा दिएको छु भन्ने भयो नि त, तेरो बहिनीलाई पैसा दिएको छु भनेर उहाँले चाहिँ दिदीलाई भन्नुभयो। दिदीले चाहिँ अनि तिमीले पैसा यस्तो यस्तो किन खर्च गर्यौ अनि भनेर, तिमी मरे पनि केही हुन्न मलाई अनि भन्नु भयो कि दिदीले चाहिँ।
त्यस्तोसम्म पनि भन्नुभयो है दिदीले, तिमी मरे पनि हामीलाई अझै त्यो खुसी मिल्छ, सुख मिल्छ भन्ने त्यस्तो त्यस्तो कुराकानी गर्नुभयो।
तिमीहरू नभएर मलाई केही फरक पर्दैन, तिमी नभए नि हुन्छ भन्नुभयो। अनि त्यो भएर चाहिँ मैले चाहिँ बेलुका मम्मीलाई फोन गरेँ, म मरिदिन्छु मम्मी भने मम्मीलाई भनेको हो।
हजुर
अनि त्यसपछि त्यस्तो नगर भन्नुभएको थियो।
हजुर
अनि मैले बिहान उठेर फेरि रातभरि निदाएन, रातभरि सुतेन।
हजुर
अनि के गर्ने कस्तो गर्ने सोचिरहेँ। बिहान 4 बजी उठेर काममा गएँ। काममा गएपछि धेरै टाउको दुख्यो, फेरि टाउको समस्या छ नि त, अनि टाउको दुख्यो, धेरै गाह्रो भयो।
हजुर
अनि रुममा आएँ, रुममा आएपछि सिटामोल खान्छु भनेको थिएँ। अनि त्यसपछि एक पत्ता नै थियो क्या, एक पत्ता नै थियो। अनि त्यो सबै पानीमा घोलेर खाइथिएँ क्या।
है। अनि कसले चाहिँ उठाएछ नि त?
अनि त्यो मलाई टाउको दुखेर म छटपट्टि थिएँ अरे।
हजुर
अनि मेरो रुमको ढोका फोरेर अनि त्यहाँ घरबेटी साहुले अनि त्यहाँ सँगै काम गर्ने दिदीहरूले अनि ढोका फोरेर अनि निकालेर हस्पिटल लानुभएको थियो।
है। ठिक छ, त्यस्ता कुराहरूबाट चाहिँ हामी टाढै हुनुपर्छ, साहस लिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, दुःख गरेन सुख आउँदैन है मायाजी।
हजुर
ठिक छ, अहिले अब यसमा आइपुग्नु भएको छ, अझै पनि सङ्घर्ष गर्नुहोस् मायाजी, गीत सङ्गीतको क्षेत्रमा पनि उम्मिँदै हुनुहुन्छ होइन।
हजुर
ठिक छ, यतिखेर एउटा गीत सुन्छौँ मायाजी है, अन्त्य अन्त्यतिर पनि छौँ, एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हामीतिर लागौँला।
हजुर। के थियो टाउको दुख्यो क्या। दिएकी हुँ दुःखमा सारा सोच्यौ माया वैशाखको आरा, चोखो माया गर्ने कै दिल किन रेटिन्छ, तिमी जस्तै धोकेबाज सबै भए भोलि त संसारबाट मायाको नामै मेटिन्छ, तिमी जस्तै धोकेबाज सबै भए भोलि त संसारबाट मायाको नामै मेटिन्छ। हजुर
हुन्छ मायाजी, एकदमै मिठो गीत गाउनुभयो खेर, आवाजमा पनि त्यतै मिठो छ, आवाज दमदार छ। अन्त्य अन्त्यतिर पनि छौँ क्यार, अब के छ, के सोच्नु भएको छ हाम्रो मायाजीले, कसरी दिनचर्याहरू अगाडि बढाउने, कसरी गीत सङ्गीतमा अगाडि बढ्ने, साथै घर परिवार पनि हेर्नुपर्छ, सबै कुराहरू एउटा पारिवारिक हिसाबले अगाडि बढ्नु पर्नेछ, के सोच्नु भएको छ?
हजुर हजुर। त्यस्तो सोचेको छैन, सोच्नै सकिरहेको छैन के, सोच्नै सकिरहेको छैन के गर्ने कस्तो गर्ने। अनि अब यति अब मर्छु भनेर औषधि खाइहालेँ, फेरि अब त्यस्तो गरिसकेँ, गरेपछि फेरि उल्टै ऋण लाग्यो नि त।
होइन होइन, अब त्यसो
अनि धेरै ऋण लागेको छ क्या, फेरि अब 24 घन्टा आइसियुमा बस्नु पऱ्यो। त्यति बेला आफन्त भने कोही पनि आउनु भएन कि,
आउनु भएन है, आफन्त कोही पनि हेर्नु भएन।
कोही पनि आउनु भएन के। मेरो गाउँको भतिजाहरू जो थिए उनीहरूले नै गरे। अनि त्यत्रो बिमारी भएर पनि घरबाट मम्मी बाबा नि आउनु नसक्ने। अनि दाइ आउनुभयो, इन्डियाबाट दाइ आउनुभयो, तर यहाँ आउनु भएन के,
बहिनीलाई भेट्न आउनु भएन है,
आउनु भएन,
दुःख लाग्छ होला नि त। अब इन्डियाबाट घरसम्म आउनुभयो, तर त्यहाँबाट घर यहाँ आउन एक दिनको समय दिन सक्नु भएन है।
आउनु भएन। अब मेरो माया भएको भए त आउनुहुन्थ्यो होला, आउनु भएन। अब नआए पनि केही भएन, एउटा दाइ हुनुहुन्छ, जहाँ भए नि सन्चै राम्रै भइदिए मलाई पुगिहाल्छ होइन, मलाई हेर्नु पर्दैन। अनि त्यो बिमारी त्यस्तो गाह्रो हुँदाखेरि कोही पनि आउनु भएन। रुममा आउँदाखेरि होइन, रुममा आएर हात पुरै सुन्निएको थियो नि त, हात शरीर पुरै फुल्लिएको थियो नि त। त्यति बेला अब खाना पकाएर खान दिने मान्छे नहुँदाखेरि होइन, घरमा आउँदा रुममा आउँदाखेरि केही खानेकुरा नआउँदाखेरि चाहिँ दुःख लाग्छ।
दुःख लाग्छ है। रुममा खानेकुराहरू केही नहुँदाखेरि, एक्लै हुँदाखेरि, एउटा तातो पानी दिँदाखेरि पनि कोही नहुँदाखेरि साह्रै मन दुख्छ। ठिक छ, उसो त हामी अन्तिममा छौँ क्यार मायाजी, घरसम्म दादा आउनुभयो। अनि अहिले पछिल्लो समय के छ, कुराकानी भएको छ कि छैन?
छैन
कुराकानी भएको छैन है?
नै।
ए, अन्तिममा छौँ मायाजी, यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ तपाईँले, जुन आफ्नो समस्या छ भन्नुभयो क्यार होइन, पेटको अनि आफ्नो टाउको, घर परिवारलाई पनि, मम्मी पनि बिरामी हुनुहुन्छ, बाबा छातीको बिरामी हुनुहुन्छ भन्नुभयो क्यार, केही साथ सपोर्ट सहयोग केही अपेक्षा केही भन्न चाहनुहुन्छ, मनमा खुल्दुली लागेको कुराहरू केही छ भने भन्न सक्नुहुनेछ।
हजुर हजुर।
लाखौँ दर्शकले हेरिरहनु भएको छ यतिखेर।
अरू त केही पनि भन्दिनँ होइन। अब मेरो चाहिँ एकदमै घरबाट पनि त्यति सपोर्ट पनि छैन, अनि मेरो आफ्नै ज्यान पनि त्यति राम्रो छैन, टाउको बिमारी छु। अनि सबै दर्शकहरूलाई चाहिँ अब एउटा बहिनी एउटा चेली सम्झेर सक्दो सहयोग गरिदिनु होला। अनि सबैले दुःख गरेर कमाउने पैसा हो होइन, पैसा भन्दा पनि हौसला दिनु होला, जस्तो छ त्यस्तै भनिदिनु होला होइन। मलाई चाहिँ एक्लै पनि बाँच्न सक्ने एउटा साहस मिलाइदिनु होला, अनि त्यो हौसला दिनु होला होइन। कोही नभएर पनि एक्लै बाँच्न सक्ने क्या, म त त्यो बाँच्छु भन्ने त्यो लाग्दैन क्या होइन, एक्लै भएपछि क्या।
है।
त्यही भएर सबैलाई त्यही भन्छु, अरू केही भन्ने
हुन्छ, पक्कै पनि हाम्रा दर्शकहरू निकै मनकार व्यक्ति हुनुहुन्छ, पक्कै पनि हाम्रो मायाजीलाई सहयोग गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र यदि तपाईँहरू हाम्रो दर्शकमध्ये कोही मनकार व्यक्तिहरूले हाम्रो मायाजीलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा पनि सम्पर्क गरी दिन सक्नुहुनेछ भन्छु। र मायाजी अन्तिममा छौँ, केही छ भने भन्न सक्नुहुन्छ, नत्र भने हामी बिदा हुन्छौँ।
के पनि छैन, यति भन्छु।
हुन्छ
सबैजनाले सहयोग गरिदिनु होला। राम्रो कुरा त त्यसै राम्रो हुन्छ होइन, नराम्रो कुरालाई चाहिँ यस्तो छ बहिनी भनेर सबैले सल्लाह दिनु होला, त्यति भन्छु।
हुन्छ, समय संवादको लागि हाम्रो मायाजीलाई धेरै धेरै धन्यवाद दिन्छु।